So welcome back to my another vlog भन्दै हेलो गाइज, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै आरामै छु। आफ्टर वान विक पछि म तपाईँहरूको माझमा आइसकेको छु भनेपछि अहिले चाहिँ म कलेजबाट फर्किँदै थिएँ कि, सो अनि बाटोमा हल्का यो पार्क पर्छ नि त। यो पार्क फेरि कस्तो भन्दा अरू पार्कहरूभन्दा अलिकति डिफिकल्ट देखेको, डिफ्रेन्ट रहेछ। सो त्यही भएर म चाहिँ एकछिन हल्का पसेर जाऊँ न त भनेर अहिले यहाँ ठ्याक्कै पसेको छु। अनि फेरि काम चाहिँ एकदम बिजी बिजी सेड्युल भइरहेछ। सो आज चाहिँ अलिकति फ्राइडे भएर अनि मेरो बिदा चाहिँ आज बिदा परेको हुनाले म चाहिँ एकछिन यहाँ बसेर अनि माइन्ड फ्रेस बनाएर एकछिन पछि अनि रुममा जाने भनेर सोचिसकेको छु भन्दै। सो अहिले चाहिँ म यो पार्कमा छु। यो पार्क चाहिँ अलिकति अरू पार्कहरूभन्दा फरक छ। सो यो पार्क म सँगसँगै तपाईँहरू पनि म घुमाउँछु भन्दै। सो let's go guys, यो पार्क घुमाउँ सबैजना भएर। सो कस्तो खतरा के पार्क चाहिँ सानो होइन, त्यस्तो ठुलो पनि छैन। मैले ट्रेनबाट यता कलेज जाँदा आउँदा देखिरहेको थिएँ, अनि म पसेको थिएन क्या अहिलेसम्म यहाँ, अनि टाइम नि खासै मिलेको थिएन। सो अनि आज चाहिँ पसौँ न त, छुट्टी छ अनि हेरौँ भनेर हो के अरे, अनि ठ्याक्क पसेको बवाल लाग्यो। यहाँ चाहिँ अब नै र हाइते के मास्छन् भने यहाँ अलिकति खतरा छ, त्यही भएर माथि जान मिल्दैन भनेको रहेछ। यहाँ सर यतापट्टि बार लागेकोबाट माथि जान मिल्दैन त्यहाँ चाहिँ। सो म चाहिँ उता अगाडिबाट जान्छु, सट्ट अगाडिबाट बवाल रहेछ ठाउँ चाहिँ। सो त्यही हो, अब के गर्नु, बस्नु पर्यो भन्दै बस्छु म चाहिँ। सो तल चाहिँ अलिकति पानी छ छान्दा। यो भनेको फेरि केही होइन कि, सानो एउटा पार्क हो कि, बच्चा बच्चीको लागि खेल्ने जस्तै, तर यस्तो पिस बनाइदियो कि बवाल के। अनि के भन्दा नेपालबाट आएदेखि यति धेरै काम बढ्यो कि अहिले मेरो उस्तै पऱ्यो हप्तामा 7 दिन नभए 6 दिन त भइराख्यो। अनि त्यही भएर नि अलिकति गाह्रो गाह्रो भयो। म दुब्लाए जस्तो भयो होला अहिले पनि। म नेपालदेखि आएर धेरै दुब्लाइसकेँ नि त, कति 68 थिएँ, अहिले त 63 भएको। अलिकति मच्छर चाहिँ लाग्ने रहेछ, किनकि जङ्गल जस्तो छ नि त साइडमा। सो त्यही भएर अलिकति मच्छर चाहिँ लाग्छ। अनि बस्नलाई चाहिँ ठिक छ, आनन्द पिस ठाउँ रहेछ। म चाहिँ कसरी भिडियो गराएको भन्दा अहिले चाहिँ ठ्याक्कै स्टेप बाई स्टेप गराउँछु। जस्तै यो ठाउँको यो ठाउँमा भयो ठ्याक्क, अब अर्को ठाउँको अर्को ठाउँमा। बिगिनर हो नि त, अनि राम्रो त हुन्न होला। सो त्यही पनि कुच्ची गवा देशने अझ म यहाँ पार्कमा बलहरू पनि खेलिरहेको क्या जापानिजहरू। पानी ऊ यहाँ पानीको साइडमा बल आएको थियो फुटबल, अनि यताको साइडमा छ भनेर भन्दै आरिगातो जाइमास गर्दै जान्छ बुच्ची। यो 2026मा सोचेको यो मार्चको महिनामा ग्रेजुएट भएको मान्छेहरूको चाहिँ 40%, हन्ड्रेडमा 40% जतिको वर्किङ फिक्स भयो होला क्या जस्तो लाग्छ। कोही अझै वर्किङ खोज्दैछ, कसैले 6 महिनाको भिसा लिएर के के गर्दैछ, कसैले के, सबको आफ्नो तनाव छ क्या। सो अब हाम्रो आयो पालो, हामी 2027मा ग्रेजुएट हुनेहरूको त्यस्तै छ हालत अहिलेबाट नै। 2026को त अझै टुङ्गो छैन, उनीहरूको के के भइरहेछ। 2027को नि उस्तै हुने हालत। त्यसै अब सजिलो त छैन छन, यो देशै सजिलो होइन कि मा कसम। यहाँको स्टुडेन्टहरू आएको एक हप्तापछि त घर जान्छस्, तँलाई कति आएको थियो पैसा तेरो, ला यो पैसा लिएर जा भन्ने नि ऊ खुसी खुसी जान्छ क्या। त्यस्तो छ यहाँको हालत अहिले। यो जापान धेरै सजिलो भयो क्या अहिले, यो मान्छे स्टुडेन्टहरू आउनु सजिलो भयो, तर यहाँ आएपछि फेरि गाह्रो हो क्या। सो त्यस्तो हो क्या अवस्था यहाँको चाहिँ अहिले। गाह्रो छ नि हो, सजिलो छैन क्या यहाँ। जापान छिर्न पाए त लाइफ बन्छ भन्ने, अह जसले यो विश्वास राखेको छ नि 1% छैन क्या यो। जापान छिर्न पाए लाइफ होइन, जापान छिरेपछि झन् गाह्रो हो क्या। त्यसपछिको गाह्रो, त्यसपछिको त्यो भमरीमा पर्छ नि त्यो एउटा मान्छे नै पऱ्यो नि झन्तला झन्तला, त्यस्तै हो क्या यहाँ मान्छे। ऋण त लगभग तिर्न सक्नुपर्ने हो भन्छु म चाहिँ होइन। अब एउटा दुइटा काम त अब लगभग जसले पनि गरेकै हुन्छ, त्यति काम गरिसकिसकेपछि त ऋण त तिर्नुपर्ने हो। अब कतिको पैसा सेभिङ गर्छ भन्ने कुरा मान्छेको अनुसारले हुन्छ भन्दै सो अर्को अर्को साइडतिर जानुपर्ने हुनेछ। いい？
こっちダメ。
こっちダメ。こっちは大丈夫。こっちオッケー。
なんでこっちダメってこと？ああ、それか。お名前何？
レオ。
レオさん。何歳？
レオ7。
7歳か。えー、すごいね。ありがとうございます。ありがとうございます。すごいね。कुकुरलाई नि यस्तो धन्यवाद भनेर पठाउनुपर्छ जिन्दगी। सो त्यही हो होइन, अरू त के छ र भन्नुपर्दा अब भिडियो चाहिँ म इन्डिङतिर आइसकेको छु। मैले चाहिँ क्लिपहरू धेरै ल्याइसकेँ, अब त्यही गरेर मिलाएर हाल्नु पर्ला भन्दै। अनि अब रात पनि परिसक्यो, म चाहिँ रुममा जानुपर्ने हुनेछ भन्दै। सो म चाहिँ अब रुमतिर जान्छु। मेरो साइडमा चाहिँ ट्रेन हिँडिरहेको छ। सो आवाज चाहिँ अलिकति किरकिर किरकिर आयो होला, खासै केही भएन भन्दै। सो म अब चाहिँ रुमतर्फ जाँदैछु भन्दै यो भिडियोलाई इन्डिङमा गर्न चाहन्छु भन्दै सबैजनालाई स्टे ट्युन गाइज। त्यही हो, माया साथ सपोर्ट गरिदिनु होला भन्दै, अरू त खासै केही छैन। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि हानिदिनु होला भन्दै बाई बाई।